नेपालका हरेक प्रधानमन्त्रीको कुनै पनि विदेश भ्रमण सर्वाधिक चर्चित र विवादित हुँदै आएका छन्। सामान्यतया चाहिँ परम्परागत दृष्टिकोणले चाहिँ नेपालका प्रधानमन्त्रीको पहिलो विदेश भ्रमण चाहिँ भारत हुने खालको एक खालको परम्परा थियो। यसपटक भारत नगएर अनि चीन जाने कारणले गर्दा अलिकति राजनीतिक र कूटनीतिक दृष्टिकोणले अलिक चर्चा पनि छ, केही हदसम्म तरङ्ग पनि छ। अब सामान्यतया यद्यपि प्रधानमन्त्री भइसकेपछि जुन देशबाट निमन्त्रणा आउँछ त्यही देशमै भ्रमण जानु स्वाभाविक हो। तर भारतबाट चाहिँ सम्बन्ध सुधार गरेर प्रधानमन्त्री केपी ओलीले भारतसँग सम्बन्ध सुधार गरेर अनि पहिले भारत भ्रमण जाने चाहना पुरा नभएपछि अनि चीन जान लागेको कारणले गर्दा बढी चर्चा भएको छ। किनभने एकातिर हालसम्म प्रधानमन्त्री केपी शर्मा ओलीले भारत सरकारको तर्फबाट भारत भ्रमणको निम्ता नै पाउनु भएन, त्यस कारणले गर्दा चर्चा भयो। दोस्रो चाहिँ करिब 7 वर्षभन्दा पनि बढी भइसक्यो बीआरआईको चाहिँ फ्रेमवर्क एग्रिमेन्टमा चाहिँ नेपालले हस्ताक्षर गरेको, तर हालसम्म पनि त्यसका कुनै पनि परियोजनाहरू प्रारम्भ भइसकेका छैनन्। यसपटकको भ्रमणमा चाहिँ चिनिया पक्षद्वारा चाहिँ बीआरआई अन्तर्गत परियोजनामा हस्ताक्षर गर्नुपर्ने दबाब भएको कारण, कूटनीतिक दबाब भएको कारणले गर्दा कस्तो खालको परिणाम आउँछ भन्ने हिसाबले छिमेकी भारतले पनि नजिकबाट निहालिरहेको देखिन्छ हैन। अरू नेपालमा चाहिँ चासो भएका शक्ति राष्ट्रहरूले पनि प्रधानमन्त्री केपी ओलीको चीन भ्रमणलाई नजिकबाट निहालिरहेका छन्। सँगसँगै देशभित्र त सत्तारूढ पार्टीका बीच पनि छलफल बहस चलिरहेको छ, अन्य राजनीतिक पार्टीहरूका बिचमा पनि चीन भ्रमणको बारेमा चाहिँ छलफल बहस परामर्श गरिरहेका छन्। यसै गरी सार्वजनिक सञ्चार माध्यम र सामाजिक सञ्जालमा समेत केपी ओलीको चीनको भ्रमण चाहिँ अहिले सर्वाधिक चर्चित र विवादित विषय भएको छ। तत्कालीन प्रधानमन्त्री प्रचण्ड चीन जानुभयो, तर फर्केर आएपछि मेरो राजनीतिक भ्रमण चाहिँ भारतबाटै प्रारम्भ हुन्छ भनेर कूटनीतिक दृष्टिकोणले चाहिँ पहिला चीन गए पनि भारतसँग सम्बन्ध सुधार गर्ने दृष्टिकोणले चाहिँ त्यो अभिव्यक्ति दिनुभएको थियो। अहिले केपी ओलीले पनि भारतसँग सम्बन्ध सुधार गरेर, यद्यपि सबैलाई थाहा छ केपी ओलीको भारतसँग सम्बन्ध चिसिएको छ भन्ने बारेमा, नेपाली कङ्ग्रेससँग सरकार बनेपछि भारतसँग सम्बन्ध सुधार हुन्छ भन्ने अपेक्षा गरिएको थियो हैन। तर अपेक्षाकृत चाहिँ यद्यपि विगतमा प्रधानमन्त्री आरजु देउवा राणा भारत भ्रमणको क्रममा जाँदा भारत सरकारले परराष्ट्र मन्त्री राणालाई चाहिँ निकै उच्च महत्त्व दिएको देखियो। त्यसको आधारमा र त्यसपछि अनि न्युयोर्कमा पनि अनि साइड लाइनमा प्रधानमन्त्री केपी ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका बिचमा संवाद भइसकेपछि सम्बन्ध सुधार हुने अपेक्षा पनि गरेको थियो। तर त्यसका बावजुद पनि सम्बन्ध सुधार नभएर सम्बन्ध चिसियो कारणले गर्दा उहाँ निमन्त्रणा समेत पाउनु भएन। त्यस कारणले त्यो आयामबाट हेर्दा प्रधानमन्त्री र सरकारले चाहिँ जसरी हाम्रा दुवै छिमेकीहरूसँग चाहिँ कूटनीतिक सन्तुलन कायम गरेर एउटा हार्दिकतापूर्ण वातावरण चाहिँ घनिष्ठ सम्बन्ध विकसित गर्न सक्नुपर्ने थियो, त्यो दिशातर्फ चाहिँ आंशिक रूपमा अब असफल भएको हो कि जस्तो देखिन्छ। यद्यपि अब प्रधानमन्त्री केपी ओली चाहिँ कहिलेकाहीँ चाहिँ राजनीतिक दृष्टिकोणले चाहिँ ग्याम्बल गर्ने र कूटनीतिक दृष्टिकोणले चाहिँ एड्भेन्चर गर्ने पात्र पनि हो होइन। त्यस कारणले यसपटक चाहिँ केही हदसम्म चाहिँ उहाँले विगतमा पटक पटक राजनीतिक ग्याम्बल गर्दै आउनुभएको छ होइन, र कतिपय समय र सन्दर्भमा उहाँले कूटनीतिक एड्भेन्चर पनि गर्दै आउनुभएको छ। एउटा सन्दर्भ चाहिँ प्रासङ्गिक हुनसक्छ, जति बेला भारतसँग चाहिँ यसभन्दा अगाडिको कार्यकालमा भारतसँग उहाँको अत्यन्त कटु सम्बन्ध थियो, त्यति बेला चाहिँ उहाँले आकस्मिक रूपमा गोप्य रूपमा चाहिँ होइन रको चिफलाई भेट्ने र पनि भेट्नुभएको थियो होइन। त्यस कारण त्यो पनि एक किसिमको कूटनीतिक एड्भेन्चर थियो होइन। त्यो पनि रको चिफलाई भेटियो, प्रोटोकललाई समेत ख्याल नगरिकन त्यो पनि गोप्य रूपमा भेटियो होइन। सार्वजनिक सञ्चार माध्यममा बाहिर त्यो कुरा आएपछि मात्रै उहाँले चाहिँ भारतीय रका प्रमुखसँग भेटेको कुरा चाहिँ स्वीकार गर्नुभएको थियो। त्यस कारणले त्यो कहिलेकाहीँ उहाँको त्यो कूटनीतिक एड्भेन्चर गर्ने उहाँको चाहिँ स्वभाव छ। त्यस कारणले यसपटक पनि उहाँले चाहिँ नयाँ खालको कूटनीतिक एड्भेन्चर र अभ्यास गर्न खोजेको देखिन्छ।
मलाई लाग्छ अब भारतबाट धेरै प्रयास गर्दा भारतसँग धेरै कूटनीतिक लबिङका बावजुद पनि भारत सरकारबाट प्रधानमन्त्री ओलीलाई चाहिँ भ्रमणको निम्ता नआउनु र भारतबाट निमन्त्रणा नआएपछि चीन भ्रमण जानु स्वयंमा यो नेपालको कूटनीतिक इतिहासको दृष्टिकोणले चाहिँ चर्चा, बहस र छलफलको विषय हो। यसका तत्कालीन प्रभाव पनि हुन्छन्, दीर्घकालीन प्रभाव पनि हुन्छन्। यसको कूटनीतिक सन्देश पनि छ, भूराजनीतिक सन्देश पनि छ, हैन। यसको चाहिँ कूटनीतिक प्रभाव पनि पर्छ, भूराजनीतिक प्रभाव पनि पर्छ। यो उदीयमान शक्ति राष्ट्रहरू भारत र चीनका बीचमा रहेको भूपरिवेष्टित नेपालले दुवै छिमेकी देशहरूसँग कूटनीतिक र भूराजनीतिक सन्तुलन कायम गरेर जसरी घनिष्ठ र हार्दिक सम्बन्ध विकास गर्दै भारत र चीनको विकासबाट नेपाल लाभान्वित हुने दृष्टिकोणले जति दूरदर्शीपूर्ण, जति सन्तुलित निर्णय नीति अनुसरण गर्नुपर्ने थियो त्यो गर्न नसकेको देखियो। यद्यपि अब अहिले चीन भ्रमणको बारेमा अर्को हप्ता प्रधानमन्त्री चीन भ्रमण जाँदै हुन्छ, त्यो भ्रमणको परिणाम कस्तो आउँछ त्यसले पनि धेरै कुरा चाहिँ निर्भर रहला। तथापि अहिले चाहिँ विगतमा भन्दा प्रधानमन्त्री केपी ओली अलिक संवेदनशील भएको र कूटनीतिक भाषा र शैलीमा पनि उहाँले अलिक सन्तुलन कायम गर्न खोजेको र विशेष गरी नेपाली काङ्ग्रेससँग सत्ता नेपाली कङ्ग्रेसको समर्थनमा उहाँ प्रधानमन्त्री भएको कारणले गर्दा नेपाली कङ्ग्रेसको दृष्टिकोण र नीतिलाई समेत आत्मसात गर्दै संवेदनशील भएर फुकी फुकी पाइला चाल्न खोजेको त देखिन्छ। तथापि ओलीका आफ्नै मौलिक स्वभाव, शैली र अभिव्यक्तिहरू छन्, होइन। ती स्वभाव, शैली र अभिव्यक्तिको कारणले गर्दा कतिपय समय र सन्दर्भमा उहाँ विवादमा पनि आउनुभएको छ। त्यस कारणले हेरौँ यसपालिको कूटनीतिक एड्भेन्चरको परिणामपछि मात्रै थप विश्लेषण गर्न सकिएला। यो अत्यन्तै सान्दर्भिक प्रश्न हो। मलाई लाग्छ यसका दुईटै कारणहरू नै छन्। मलाई एउटा कुरा चाहिँ के लाग्छ भन्दा नेपाल सरकार र नेपालका राजनीतिक पार्टीहरूले चीन र भारतसँगको सम्बन्ध अथवा चीन र भारतद्वारा विकास साझेदारी अन्तर्गत कतिपय विकास परियोजनाहरूलाई आवश्यकताभन्दा बढी राजनीतिकरण गरिएको छ र आवश्यकताभन्दा बढी भूराजनीतिकरण गरिएको छ। त्यो आवश्यकताभन्दा बढी राजनीतिकरण र भूराजनीतिकरण गरेको कारणले गर्दा अवाञ्छित र अनावश्यक रूपमा चाहिँ नेपाल भारत सम्बन्ध पनि विवादमा आउँछ, नेपाल चीन सम्बन्ध पनि विवादमा आउँछ। भारतद्वारा विकास साझेदारी अन्तर्गत गरिने विकास परियोजनाहरू पनि विवादमा आउँछन् र त्यसै गरी बीआरआई लगायत नेपाल चीन विकास साझेदारी अन्तर्गत हुने विकास परियोजनाहरूमा पनि विवाद हुँदै आएका छन्। एउटा हाम्रो आन्तरिक कारण पनि छ, तर सँगसँगै के भन्दा कतिपय समय र सन्दर्भमा कहिले चाहिँ भारतीय कूटनीतिज्ञहरूले, कहिले चाहिँ चिनिया कूटनीतिज्ञहरूले, चाहे कहिलेकाहीँ चाहिँ भारतका राजनीतिक दलका नेताहरूले अथवा कतिपय सन्दर्भमा चीनका चाहिँ परराष्ट्र मन्त्रालयका उच्च अधिकारीहरूले नेपाल चीन सम्बन्धमा अथवा नेपाल भारत सम्बन्धमा अथवा उनीहरूले नेपालमा विकास साझेदारी अन्तर्गत गरेका परियोजनाहरूको बारेमा विवादित अभिव्यक्ति दिएको कारणले गर्दाखेरिमा पनि ती परियोजनाहरू विवादित भएका छन् र विवादित भएको कारणले गर्दा ती परियोजनाहरू कार्यान्वयनका लागि चाहिँ विलम्ब भएका छन्। त्यस कारण मैले चाहिँ त्यो मलाई लाग्छ यो बीआरआई र एमसिसीको बारेमा त्यो हस्ताक्षर भएका मितिदेखि नै विवादित हुँदै आएका छन्। त्यहाँदेखि जति बेला एमसिसीको बारेमा छलफल र बहस भइरहेको थियो मैले त्यति बेलादेखि नै के भन्दै आएको छु भन्दा एमसिसीको सम्झौता पनि सार्वजनिक गर्नुपर्छ र बीआरआईको सम्झौता पनि सार्वजनिक गर्नुपर्छ। त्यसपछि बीआरआईमा भएको सम्झौताको बारेमा र एमसिसीको बारेमा भएको सम्झौताको बारेमा त्यसपछि मात्रै सरकार, राजनीतिक दलहरू, बौद्धिक समुदाय, होइन, सार्वजनिक सञ्चार माध्यम, होइन, अन्तर्राष्ट्रिय सम्बन्धका ज्ञाता, होइन, त्यसपछि गएर भूराजनीतिक मामलाका ज्ञाताका र का साथसाथै जनस्तरसम्म त्यो इन्फर्म डिबेट हुन्छ कि अङ्ग्रेजी इन्फर्म डिबेट भन्छ, नेपाली चाहिँ के भन्दा तथ्य र तथ्याङ्कका आधारमा, होइन, गरिने बहस त्यो बहस नै भएन। के भन्दा अब एमसिसीको बारेमा सम्झौता चाहिँ सार्वजनिक भयो तर बिआरआईको बारेमा भएन। अब आधिकारिक रूपमा के बिआरआईको बारेमा फ्रेमवर्क अग्रिमेन्ट साइन हस्ताक्षर त हामीले गऱ्यौँ, तर त्यसमा के छ भन्ने बारेमा त जानकारी छैन। त्यस कारणले मेरो विचारमा कि अहिले पनि के उपयुक्त हुन्छ भन्दा जुन नेपाल र चीनका बिचमा जुन बिआरआईको फ्रेमवर्क अग्रिमेन्ट भएको छ त्यो अग्रिमेन्ट सबैभन्दा पहिले सार्वजनिक गरौँ। त्यो अग्रिमेन्ट सार्वजनिक गरिसकेपछि त्यसको आधारमा सरकार, राजनीतिक दल र बौद्धिक समुदायको बिचमा हुँदै नागरिक समाज हुँदै जनस्तरसम्म इन्फर्म डिबेट हुन्छ होइन। त्यो दस्तावेजको आधारमा छलफल र बहस हुन्छ होइन। दस्तावेजको उद्देश्य के रहेछ, दस्तावेजले कस्तो खालको विकास परियोजनाको परिकल्पना गरेको छ, ती परिकल्पनाहरू चाहिँ लाई पुरा गर्न ती विकास परियोजनाहरू चाहिँ लोनमा हो कि ती विकास परियोजनाहरू अनुदानमा हो कि भन्ने बारेमा पनि लगायतका जति पनि नेपालका चासोका विषयहरू छन् नि ती त्यसको बारेमा त दस्तावेज छँदैछ, अथवा छैन भने पनि बहस हुने भयो, छ भने पनि बहस हुने भयो। त्यस कारणले सबैभन्दा पहिला दस्तावेज सार्वजनिक गरौँ। दस्तावेज सार्वजनिक गरिसकेपछि मात्रै यसको बारेमा ठोस धारणा बनाउनु उपयुक्त हुन्छ भन्ने हो। अर्को कुरा चाहिँ के भन्दा जसरी हामीले एमसिसी लाई संसदबाट अनुमोदन गऱ्यौँ, यसको बारेमा पनि के भन्दा नेपालको संसदमा समेत छलफल गरेर कम्ती राष्ट्रिय मान्यता प्राप्त राजनीतिक पार्टीहरूको सुझावलाई समेत आत्मसात र मनन गर्दै नेपाल सरकारले बिआरआई परियोजनाका बारेमा उपयुक्त निर्णय गर्न आवश्यक छ। तर कतिपय सन्दर्भमा हेर्ने हो भने चाहिँ नेपालकै गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, त्यसपछि गएर पोखरा अन्तर्राष्ट्रिय विमानस्थल होइन हामीले ऋणमा बनायौँ, तर अहिले के भन्दा ती विमानस्थलको बारेमा त आर्थिक, व्यापारिक र दृष्टिकोणले चाहिँ हामीले त्यसबाट चाहिँ हामी लाभान्वित हुन सकेका छैनौँ। त्यस कारणले गर्दा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा विमानस्थल हामीले चाहिँ भन्दा ऋणमा बनायौँ, तर ऋणमा बनाइसकेपछि ती विमानस्थलहरू चाहिँ होइन व्यापारिक दृष्टिकोणबाट नेपाल लाभान्वित हुन सकेको छैन, लाभ हासिल गर्न सकेको छैन। त्यस कारणले नेपालले के भन्दा ऋण समेत तिर्न नसक्ने अवस्था सिर्जना भएको छ। त्यस कारणले ती परियोजनाहरू स्वयं के भन्दा सेतो हात्ती भएका छन्। त्यस कारणले यो वास्तविकतालाई समेत आत्मसात गरेर राष्ट्रिय नेपालको राष्ट्रहितको आधारमा र राष्ट्रिय आवश्यकता र प्राथमिकताका आधारमा मात्रै चीनसँग चाहिँ बिआरआई परियोजना, बिआरआई अन्तर्गतका विकास परियोजनाको बारेमा सरकारले उपयुक्त निर्णय गर्नुपर्छ। यो अत्यन्तै जटिल तर चर्चित प्रश्न हो। अब यो ऋणको पासोको बारेमा अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले चाहिँ निरन्तर प्रश्नहरू उठाइरहेका छन्। खास गरी यो ऋणको पासोमा पर्ने दृष्टिकोणले चाहिँ श्रीलङ्का देश र श्रीलङ्का र श्रीलङ्काको हम्बनटोटा बन्दरगाह र विमानस्थल त्यो चिनिया बिआरआई परियोजना अन्तर्गतको ऋणको पासोको त्यो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बिम्ब भएको छ। हरेक मान्छेले चीनको बिआरआई र बिआरआईको असफलताको बारेमा उल्लेख गर्नु पर्यो भने सबैले के भन्दा श्रीलङ्काको हम्बनटोटा बन्दरगाह र विमानस्थललाई चाहिँ एउटा बिम्बको रूपमा प्रयोग गरेको देखिन्छ। त्यस कारणले म निरपेक्ष रूपमा बिआरआई अन्तर्गतका परियोजनाको पक्षमा पनि छैन र म विपक्षमा पनि छैन। तर नेपालले चीनसँग हस्ताक्षर गरिसकेको छ फ्रेमवर्क अग्रिमेन्टमा। त्यस कारणले फ्रेमवर्क अग्रिमेन्टमा हामीले हस्ताक्षर गरिसकेको कारणले गर्दा बिआरआई अन्तर्गतका परियोजनाहरू पनि हामीले नेपालमा कार्यान्वयन गर्नुपर्ने हाम्रो कूटनीतिक बाध्यता पनि छ। होइन भने नेपालको कूटनीतिक विश्वसनीयता खस्कने र चीनसँगको द्विपक्षीय कूटनीतिक सम्बन्धमा समेत आँच आउन सक्ने जोखिम पनि छ। त्यस कारणले चीनसँगका बिआरआई अन्तर्गतका परियोजनाहरूलाई हामीले कार्यान्वयन चाहिँ गर्नुपर्छ। तर कार्यान्वयन गर्ने क्रममा फेरि पनि के भन्दा त्यो राष्ट्रिय आवश्यकता र प्राथमिकता आधारमा चाहिँ हामीले परियोजना छनौट गर्नुपर्यो। र अहिले हेर्दा चाहिँ नेपालको अर्थ, यद्यपि म अर्थशास्त्रको विद्यार्थी चाहिँ होइन, म राजनीतिशास्त्रको विद्यार्थी हो, मेरो दृष्टिकोणमा चाहिँ अहिले नेपालले चाहिँ कुनै पनि परियोजना, ठुला परियोजनाहरू चाहिँ ऋण लिन सक्ने हाम्रो राष्ट्रिय अर्थतन्त्र धान्न सक्ने अवस्था देखिँदैन। त्यस कारणले हामीले अहिले चाहिँ चीनसँग चाहिँ नेगोसिएट गरेर होइन, चीनसँग चाहिँ हामीले राजनीतिक र कूटनीतिक दुवै तहमा चाहिँ संवाद गरेर अहिले नेपालको अर्थतन्त्रलाई समेत मध्यनजर गर्दै अहिले हामी ऋणमा परियोजना लिन सक्ने अवस्थामा छैनौँ, तर बीआरआई अन्तर्गतका परियोजना हामी कार्यान्वयन गर्छौँ, तर हामी अहिले ऋण लिन सक्ने अवस्थामा छैनौँ, त्यस कारणले अनुदानमा परियोजना कार्यान्वयन गरौँ भन्ने दृष्टिकोण चाहिँ नेपाल प्रधानमन्त्री र नेपाल सरकारले चाहिँ चिनिया सरकारलाई कन्भिन्स गर्नु उपयुक्त हुन्छ। जहाँसम्म एमाले र नेपाली कङ्ग्रेस र नेकपा एमालेको प्रश्न छ, त्यसमा चाहिँ मलाई लाग्छ अहिले चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली लगायत नेकपा एमाले पनि हामी अहिले चीनसँग बीआरआई परियोजनाको सन्दर्भमा कुरा गर्दा हामी ऋणको होइन कि अनुदानमा परियोजना कार्यान्वयन गर्नुपर्छ भन्ने दृष्टिकोण सार्वजनिक भइसकेको कारणले गर्दा यो इस्युमा चाहिँ नेपाली कङ्ग्रेस र नेकपा एमालेको बिचमा धेरै ठुलो फरक मत चाहिँ होला जस्तो मलाई लाग्दैन। अब यसको पनि दुईवटा कारण नै छ। मैले अगाडि पनि भने, नेपाल सरकार र नेपालका राजनीतिक पार्टीहरूले चाहे त्यो नेपाल भारत सम्बन्ध होस्, चाहे त्यो नेपाल चीन सम्बन्ध होस्, चाहे त्यो नेपाल अमेरिका सम्बन्ध होस्, चाहे नेपाल लगायत अरू कुनै देशसँगको सम्बन्ध होस्, ती देशसँगको सम्बन्धलाई आवश्यकताभन्दा बढी राजनीतिकरण गरिएको छ र आवश्यकताभन्दा बढी भूराजनीतिकरण गरिएको छ एउटा। दोस्रो, चाहे नेपाल भारत विकास साझेदारी अन्तर्गत हैन निर्माण भएका वा निर्माण हुनेवाला विकास परियोजना हुन्, चाहे नेपाल चीन विकास साझेदारी अन्तर्गत निर्माण भएका वा हुन लागेका हुने प्रक्रियामा रहेका विकासको परियोजनाको बारेमा होस् वा नेपाल अमेरिका सरकार नेपाल अमेरिका विकास साझेदारी अन्तर्गत बनेका परियोजनाको बनेका वा बन्नेवाला परियोजनाको बारेमा होस्, हामीले आवश्यकताभन्दा बढी परियोजनालाई पनि राजनीतिकरण गरेका छौँ र भूराजनीतिकरण गरेका छौँ। हामीले नेपाल सरकार र नेपालका पार्टीहरूले चाहिँ राजनीतिकरण र भूराजनीतिकरण गरेको कारणले गर्दा ती योजनाहरू विवादित भए। विवादित भएको कारणले गर्दा चाहिँ त्यो कार्यान्वयन प्रक्रियामा विलम्ब भयो। त्यस कारणले यद्यपि नेपालको, चीनको, अमेरिका लगायत अन्य विकास साझेदार देशहरूको पनि नेपालमा स्वार्थ होला, चासो पनि छ उनीहरूको, नेपालमा स्वार्थ पनि होला, नेपालमा सुझाव पनि होला, नेपालमा दबाब पनि होला, तर उनीहरूको स्वार्थभन्दा पनि अथवा उनीहरूको भूमिका भन्दा पनि नेपालको आन्तरिक कारणले गर्दा हैन नेपालका राजनीतिक पार्टीको तात्कालिक राजनीतिक फाइदाका लागि, तात्कालिक राजनीतिक उद्देश्यका लागि र तात्कालिक राजनीतिक तुष्टिकरणका लागि आवश्यकताभन्दा बढी राजनीतिकरण र भूराजनीतिकरण गरेको कारणले गर्दा विवादित भएका हुन्। त्यस कारणले मलाई लाग्छ अब चाहिँ नेपाल सरकार र राजनीतिक पार्टीहरूले यसरी द्विपक्षीय विकास अन्तर्गत बन्ने परियोजनाहरूलाई चाहिँ राजनीतिकरण वा भूराजनीतिकरण नगरी राष्ट्रहितको आधारमा यदि नेपालको राष्ट्रहितको पक्षमा छन् भने ती परियोजना कार्यान्वयन गर्ने, यदि छैन भने नगर्ने भनेर एउटा स्पष्ट दृष्टिकोण तय गरी विकास साझेदार देशहरूलाई समेत त्यो सन्देश दिन आवश्यक छ। यो भूराजनीतिक उदीयमान शक्ति राष्ट्रहरू भारत र चीनमा रहेको भूपरिवेष्टित नेपाल भूराजनीतिक, सामरिक र सैन्य सबै दृष्टिकोणले महत्त्वपूर्ण पनि छ, सँगसँगै संवेदनशील पनि छ। त्यस कारणले नेपालले हाम्रो भूराजनीतिक संवेदनशीलतालाई, सामरिक संवेदनशीलतालाई अथवा सैन्य संवेदनशीलतालाई अथवा महत्त्वलाई हामीले सन्तुलन कायम गर्न सक्नुपर्ने हुन्छ। यदि नेपालले भूराजनीतिक र सामरिक सन्तुलन कायम गर्न सकेन भने भूराजनीतिक खेल मैदान पनि बन्न सक्छ। यो नेपालको वास्तविकता हो, यो नेपालको यथार्थता हो। जहाँसम्म सरकारको प्रश्न छ, विगतमा कतिपय समय र सन्दर्भमा हेर्दा नेपाल सरकार र प्रमुख राजनीतिक पार्टीहरूले, चाहे त्यो छिमेकीसँगको सम्बन्धको कुरा होस्, चाहे त्यो शक्ति राष्ट्रसँगको सम्बन्धको कुरा होस्, चाहे चाहिँ अन्य विकास साझेदारसँगको सम्बन्ध होस्, कूटनीतिक सन्तुलन कायम गर्न नसकेर कहिले दक्षिण फर्कने, कहिले उत्तर ढल्कने, कहिले पश्चिमतिर हेर्ने, हैन, कहिले चाहिँ पूर्वतिर नजर लगाउने खालको प्रवृत्ति चाहिँ देखिन्छ। मलाई लाग्छ सरकार र राजनीतिक पार्टीहरूको तात्कालिक राजनीतिक उद्देश्य र तात्कालिक सत्ता स्वार्थ र तत्कालिक राजनीतिक तुष्टिकरणका उद्देश्यले यस्तो खालको असङ्गतिपूर्ण र अस्थिर नीति अनुसरण गर्नु उपयुक्त होइन। त्यस्तो प्रवृत्तिको कारणले गर्दा कतिपय समय र सन्दर्भमा त्यसको शिकार नेपाल भएको छ, हैन। कतिपय समय र सन्दर्भमा नेपालको राष्ट्रहित र राष्ट्रिय स्वार्थ त्यसको शिकार भएको छ। त्यस कारणले मलाई लाग्छ अहिले नेपाली कङ्ग्रेस र नेकपा एमालेको सरकार भएको कारणले गर्दा राष्ट्रहितको आधारमा नेपालको परराष्ट्र नीति तय गरी स्पष्ट सन्देश विकास साझेदार पार्टीहरूलाई दिएर राष्ट्रहितको संरक्षण गर्न सक्ने बलियो सरकार भएको कारणले गर्दा त्यही अनुसार नै नीति अनुसरण गर्नु उपयुक्त हुन्छ। अब चीन कम्युनिस्ट देश भएको कारणले गर्दा नेपालका वामपन्थी पार्टीहरूको, कम्युनिस्ट पार्टीहरूको चाहिँ चीनप्रति सकारात्मक दृष्टिकोण छ र भ्रातृत्वपूर्ण सम्बन्ध छ। त्यस कारण कतिपय समय र सन्दर्भमा चीनप्रति चाहिँ नेपालका वामपन्थी पार्टीहरूको नीति पनि सकारात्मक र सम्बन्ध पनि सद्भावपूर्ण देखिन्छ। र सँगसँगै नेपाली कङ्ग्रेस लोकतन्त्र अझ उदार लोकतन्त्रमा विश्वास गर्ने भएको कारणले गर्दा दक्षिणी छिमेकी भारत, लोकतान्त्रिक भारत अथवा पश्चिमा उदार लोकतन्त्रवादी देशहरूसँग त्यो वैचारिक दृष्टिकोणले निकटता भएको कारणले गर्दा कतिपय समय र सन्दर्भमा अन्तर्राष्ट्रिय सम्बन्ध र विदेश नीति अनुसरण गर्दा अथवा कूटनीतिक सम्बन्ध कायम गर्दा त्यसको प्रतिबिम्ब केही हदसम्म व्यवहारमा पनि देखिन्छ। तथापि मौलिक रूपमा चाहिँ नेपाल चीन सम्बन्धको बारेमा नेपाली कङ्ग्रेस र नेकपा एमालेको अपवाद बाहेक मौलिक रूपमा फरक दृष्टिकोण चाहिँ छैन। केही हदसम्म खास गरी बीआरआईको परियोजनाको बारेमा नेपाली कङ्ग्रेसले विगत लामो समयदेखि नै हामी ऋणमा होइन अनुदानमा त्यो प्रक्रियालाई अगाडि बढाउन सक्छौँ, त्यो अगाडि बढाउनु पर्ने हुन्छ। किन भन्दा हामी ऋणको आधारमा ऋण लिएर नयाँ परियोजना कायम गर्न सक्ने अवस्थामा छैनौँ। नेपालको अर्थतन्त्रले त्यो हामीलाई चाहिँ सम्भावना छैन भन्ने दृष्टिकोण कुरा राख्दै आएको छ। जबकि अब चीनसँग भएको बीआरआई एग्रिमेन्टको बारेमा भएका परियोजनालाई चाहिँ सकेसम्म छिटो प्रक्रिया अगाडि बढाउँ भन्ने नेकपा एमालेको दृष्टिकोण रहँदै आएको छ। तर हस्ताक्षर भएपछि लामो समय त हस्ताक्षर भएपछिको करिब 7 वर्षको अवधिमा अरूभन्दा कम्युनिस्ट पार्टी नै सरकारमा रहेका छन् नेपालमा, होइन। तर पनि कम्युनिस्ट पार्टी नै सरकारमा रहेर पनि बीआरआई अन्तर्गतका परियोजनालाई कायम गर्ने दृष्टिकोणले उनीहरूले चाहिँ इमान्दार प्रयास गरेको चाहिँ देखिँदैन। यो परम्परागत रूपमा हामीलाई देख्दा के देखिन्छ भने पृथ्वीनारायण शाहदेखि हालसम्म नेपालले चाहिँ प्रतिरक्षात्मक नीति अनुसरण गर्दै आएको छ। चाहे त्यो विदेश नीतिको दृष्टिकोणले होस्, चाहे राष्ट्रिय सुरक्षा नीतिको दृष्टिकोणले होस्। के भन्दा हाम्रा दुईटा छिमेकीहरू छन्, हाम्रा छिमेकीहरू विशाल छन्, हाम्रा विशेष दुवै छिमेकीहरू चाहिँ शक्तिशाली छन्, तर हामी बिचमा छौँ, हामी भूपरिवेष्टित हौँ, हामी सानो छौँ, हामी गरिब छौँ, होइन। त्यस कारणले छिमेकीहरूसँग चाहिँ हामी मिलेरै बस्नुपर्ने हुन्छ र छिमेकीको संवेदनशीलतालाई पनि हामीले आत्मसात गरेर हामीले चाहिँ नेपालले त्यो अलिकति कतिपय समय र सन्दर्भमा नेपालको त्यो सर्भाइभलको अस्तित्वको प्रश्न समेत जोडिएको कारणले गर्दा हामी नेपाल सर्भाइभ हुनको लागि अथवा नेपाल एउटा स्वतन्त्र र सार्वभौम देशका रूपमा होइन अस्तित्व कायम गर्नका लागि छिमेकीसँग चाहिँ हामीले उनीहरूका संवेदनशीलतालाई समेत आत्मसात गरेर उनीहरूको कतिपय लेजिटिमेट कन्सर्नलाई समेत सम्बोधन गरेर हामी चाहिँ सर्भाइभ हुनुपर्छ अथवा हामीले चाहिँ हाम्रो सार्वभौमिकता र अनि स्वतन्त्रता चाहिँ कायम गर्नुपर्ने हुन्छ। होइन भने यसको हामीले चाहिँ ठुलो मूल्य चुकाउनुपर्छ भन्ने खालको त्यो परम्परागत र प्रतिरक्षात्मक नीति चाहिँ अनुसरण गर्दै आयौँ। त्यसमा चाहिँ अब अङ्ग्रेजीमा भन्दा चाहिँ स्ट्राटेजी फर सर्भाइभल भन्ने क्लज पनि भयो, शब्द पनि भयो।
त्यसलाई चाहिँ भन्दा पृथ्वीनारायण शाहको पालादेखि अहिलेसम्म पनि कुनै न कुनै हिसाबले हामीले यही नै नीति अनुसरण गर्दै आएको छ। त्यसमा चाहिँ नेपालको बारेमा अध्ययन अनुसन्धान गरेका अमेरिकी राजनीतिशास्त्री लियो ई रोजले पनि स्ट्राटेजी फर सर्भाइभल भनेर उनले किताब नै लेखेर पृथ्वीनारायण शाहको डक्ट्रिन जे थियो त्यही डक्ट्रिनलाई नै उनले थ्योराइज गर्ने दृष्टिकोणले चाहिँ होइन नेपालको लागि हामी नेपालको अस्तित्वकै सङ्कट छ, नेपाल चाहिँ होइन नेपाल सर्भाइभ हुनका लागि होइन नेपालले चाहिँ के भन्दा डिफेन्सिभ स्ट्राटेजी नै अनुसरण गर्नुपर्छ अथवा नेपालको अस्तित्वको रक्षाको लागि अथवा नेपालको सार्वभौमिकता र स्वतन्त्रताको रक्षाको लागि होइन नेपालले चाहिँ प्रतिरक्षात्मक भएरै अगाडि बढ्नुपर्ने हुन्छ भन्ने उनले चाहिँ पृथ्वीनारायण शाहको डक्ट्रिन जे थियो अथवा पृथ्वीनारायण शाहले चाहिँ दुई ढुङ्गा बिचको तरुल भनेर जुन उनले चाहिँ एउटा बिम्ब प्रयोग गरे अथवा जुन मेटाफोर प्रयोग गरे होइन, त्यसलाई नै सैद्धान्तिकरण गर्ने दृष्टिकोणले चाहिँ लियो ई रोजले स्ट्राटेजी फर सर्भाइभल समेत भन्ने पुस्तक समेत लेखे। तर अब परिवर्तित सन्दर्भमा चाहिँ मलाई चाहिँ के लाग्छ भन्दा अब अहिले हामी त्यो स्ट्राटेजी फर सर्भाइभलबाट होइन को डक्ट्रिनबाट हामी अब के भन्दा स्ट्राटेजी फर प्रस्पेरिटीको डक्ट्रिनमा जानुपर्छ। र परम्परागत दृष्टिकोणले चाहिँ नेपाललाई के भन्दा पृथ्वीनारायण शाहले चाहिँ दुई ढुङ्गा बिचको तरुल भने, यसै गरी भारत चीन लगायतका अन्तर्राष्ट्रिय समुदायले खास गरी पश्चिमाहरूले चाहिँ नेपाल भनेको भारत र चीन बिचको बफर स्टेट हो भनेर नेपाललाई चाहिँ बफर स्टेट भन्ने बिम्ब र मेटाफर प्रयोग गरे होइन। तर मेरो विचारमा नेपाललाई तरुल भन्ने मेटाफर पनि उपयुक्त होइन र नेपाललाई के भन्दा बफर स्टेट हो भन्ने मेटाफर पनि उपयुक्त होइन। किनभने नेपाल एउटा स्वतन्त्र र सार्वभौम देश हो। एउटा स्वतन्त्र र सार्वभौम देशलाई दुईटा देशहरूको बिचको बफर स्टेटको रूपमा चित्रित गर्नु स्वयं नेपालको स्वतन्त्रता र सार्वभौमिकतालाई अवमूल्यन गरेको हो। त्यस कारणले नेपाल अब दुई उदीयमान शक्ति राष्ट्रहरू होइन भारत र चीनका बिचको होइन तरुल होइन, यो चाहिँ के भन्दा गतिशील पुल हो। के भन्दा भारत र चीनबाट जसरी उनीहरूको आर्थिक रूपमा उनीहरूले विकास गरे होइन, त्यो विकासका बिचमा ती विकसित मुलुकहरूका बिचमा नेपाल एउटा गतिशील पुल बन्न सक्यो भने होइन उनीहरूको विकासबाट नेपाल आर्थिक विकासबाट नेपाल लाभान्वित हुन्छ। र नेपालको स्ट्राटेजीको हिसाबले पनि अङ्ग्रेजीमा भन्दा चाहिँ स्ट्राटेजी फर सर्भाइभल भयो, नेपालीमा भन्दा चाहिँ के भन्दाखेरिमा अब त्यो नेपाल दुई देश दुई उदीयमान शक्ति राष्ट्रहरूको जुन विकासबाट होइन आर्थिक विकासबाट लाभान्वित हुने होइन लाभ हासिल गर्ने नीति अनुसरण गर्नुपर्छ। र त्यो नीति भनेको के भन्दाखेरि चाहिँ अथवा त्यो नीति अथवा त्यो रणनीति भनेको स्ट्राटेजी फर सर्भाइभलबाट हामी कहाँ पुग्यौँ भन्दा अब के भन्दा स्ट्राटेजी फर प्रस्पेरिटीमा। त्यो के भन्दा राष्ट्रिय र अन्तर्राष्ट्रिय दुवै परिस्थिति परिवर्तन भयो र यो परिवर्तित परिस्थितिमा चाहिँ नेपालको अहिले के भन्दा नेपाल राष्ट्रको अस्तित्वको सङ्कट छैन अहिले। एज अ नेसन स्टेट अथवा देशका रूपमा एउटा सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र देशका रूपमा नेपालको अस्तित्व सङ्कटमा छैन। त्यही जहिले पनि के भन्दा दुईवटा छिमेकीसँग डराएर होइन प्रतिरक्षात्मक भएर नेपालको अस्तित्व नै सङ्कटमा पर्छ भनेर होइन तथाकथित उग्र राष्ट्रवाद अथवा तथाकथित होइन सङ्कीर्ण राष्ट्रवादको नारा लगाएर होइन राष्ट्रवादको त्रास देखाएर जनतामाथि शासन गर्ने जुन पुरानो प्रवृत्ति थियो नि त्यो प्रवृत्तिको चाहिँ अन्त्य भयो। अब के भन्दाखेरि के गर्ने भन्दा नेपालले अब के भन्दा नेपालको दीर्घकालीन हितका लागि चाहिँ के भन्दा उदीयमान शक्ति राष्ट्रहरू हुन् चीन र भारत। त्यो चीन र भारतको बिचमा नेपाल छ होइन, त्यो चीन र भारतका बिचमा नेपाल गतिशील पुल बन्नुपर्छ र बन्नुपर्छ मात्रै होइन, गतिशील पुल बन्न सक्छ र त्यसरी गतिशील पुल बनेपछि भारत र चीनका साथसाथै नेपाल पनि समुन्नत र विकसित हुन्छ। त्यसका लागि अबको नेपालले अख्तियार गर्नुपर्ने रणनीति भनेको स्ट्राटेजी फर प्रस्पेरिटी हो भन्ने मेरो दृष्टिकोण। यद्यपि यो लामो बहसको विषय हो, अहिले चाहिँ संक्षिप्तमा भन्दा यसरी नै मैले है निरपेक्ष रूपमा भारत र चीनबाट हामीलाई कुनै चुनौती नै छैन भन्ने होइन, भूराजनीतिक चुनौती पनि छ होइन, त्यसपछि गएर सामरिक चुनौती पनि छ, सैन्य चुनौती पनि छ। के भन्दा 7-8 वर्ष अगाडि त नेपालमा त भारतले त नेपालको विरुद्धमा त नाकाबन्दी नै गरेको छ। ती खालका चुनौतीहरू हुँदै नभएका होइन, ती चुनौतीहरू छन्, ती चुनौतीहरू हरेक देशलाई हुन्छन् होइन। तर हामी त्यसलाई चाहिँ के भन्दा खालि नेपाल भारत र चीनको सम्बन्धलाई भूराजनीतिक दृष्टिकोणले हेर्नुभन्दा पनि भू आर्थिक दृष्टिकोणले हेर्नु पर्यो, जियो पोलिटिकल दृष्टिकोणले होइन कि जियो इकोनोमिक्सको दृष्टिकोणले हेर्नु पर्यो होइन।
भूराजनीतिक दृष्टिकोणले अथवा सुरक्षाका दृष्टिकोणले, सामरिक दृष्टिकोणले ती चुनौती नेपाललाई पनि छन्, ती चुनौती भारतलाई पनि छन्, ती चुनौती चीनलाई पनि छन्। स्वयं चीन र भारतका बिचमा नै के भन्दा द्वन्द्वात्मक सम्बन्ध छ, होइन? उनीहरू के भन्दा उनीहरूका बिचमा द्वन्द्व पनि छ, सङ्घर्ष पनि छ, सहकार्य पनि छ, होइन? त्यो देश संसारका हरेक देशलाई हुन्छ, ती स्वाभाविक प्रक्रिया भयो। तर हामीले नेपालको दीर्घकालीन हितका लागि केवल भूराजनीतिक पक्षलाई आँखाबाट हेर्नुभन्दा, केवल सामरिक दृष्टिकोणबाट हेर्नुभन्दा अथवा केवल सैन्य लेन्सबाट हेर्नुभन्दा नेपाल भारत सम्बन्धलाई अथवा नेपाल चीन सम्बन्धलाई अथवा चीन भारत र चीनसँगको नेपालको सम्बन्धलाई हामीले के भन्दाखेरिमा चाहिँ अब भू आर्थिक दृष्टिकोणले हेर्नु पर्यो। ती समस्याको समाधान गरेर नेपाल के भन्दा उदीयमान शक्ति राष्ट्रहरू भारत र चीनबाट कसरी लाभान्वित हुन सक्छ भने आर्थिक दृष्टिकोणले, भौतिक पूर्वाधार र विकासका दृष्टिकोणले, समुन्नतिका दृष्टिकोणले र भारत र चीनको जुन विकास गरे उनीहरूले, होइन, त्यसबाट नेपाल कसरी लाभान्वित हुन सक्छ भन्ने दृष्टिकोणले नीति र रणनीति तय गरौँ भने त्यो चाहिँ सकारात्मक भयो, त्यो चाहिँ आर्थिक दृष्टिकोणले नीति तय गरिने कुरा भयो। तर भूराजनीतिक दृष्टिकोणले हेर्ने त नेपाललाई जहिले पनि समस्या देख्न सक्छ, सामरिक र सैन्य दृष्टिकोणले हेर्ने नेपालमा जहिले पनि सुरक्षा चुनौती हुनसक्छ, आन्तरिक पनि हुनसक्छ, बाह्य पनि हुनसक्छ। त्यस कारण खालि चीन र भारतसँगको अबको दृष्टिकोणको आधार के हो? भू आर्थिक हो कि भूराजनीतिक हो, होइन? अवसर हो कि चुनौती हो, होइन? समस्या हो कि समाधान हो भन्ने एङ्गलबाट अबको बहस गर्नु उपयुक्त हुन्छ। अब यो चाहिँ नेपाल अब भूराजनीतिक दृष्टिकोणले महत्त्वपूर्ण पनि छ, तर सँगसँगै सामरिक र सैन्य दृष्टिकोणले संवेदनशील पनि छ। त्यस कारणले यो महत्त्व र यो संवेदनशीलतालाई नेपालले सन्तुलन गर्नै पर्छ। नेपालले को विदेश नीतिको आधारभूत सिद्धान्त भनेकै, होइन, कूटनीतिक सन्तुलन, पञ्चशील, होइन, अनि तटस्थता र अनि असंलग्नता नै हो, होइन। त्यो छलफल र बहसको विषय नै भएन। यो चाहिँ नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध र विदेश नीतिको मार्गनिर्देशक सिद्धान्त नै हो। त्यसलाई हामी अनुसरण गर्दै आएका पनि छौँ र यसलाई हामीले अनुसरण पनि गर्नुपर्छ। तर कतिपय समय र सन्दर्भमा भारत र चीनसँग सम्बन्ध विकसित गर्ने, घनिष्ठ बनाउने र विकास साझेदारी गर्ने दृष्टिकोणले चाहिँ कूटनीतिक सन्तुलन कायम गर्न सकिएन भने त्यसको नकारात्मक परिणाम पनि नेपालमा पर्दै पनि आएको छ र भविष्यमा पनि पर्न सक्ने सम्भावना भएको कारणले गर्दा यो मामलामा संवेदनशील हुनु उत्तिकै आवश्यक छ। किन भन्दा भारत पनि उदीयमान शक्ति राष्ट्र हो, चीन पनि उदीयमान शक्ति राष्ट्र हो, उनीहरूका आफ्नै महत्त्वाकांक्षाहरू छन्, होइन, क्षेत्रीय महत्त्वाकांक्षा पनि छन्, अन्तर्राष्ट्रिय महत्त्वाकांक्षाहरू पनि छन्, होइन, भूराजनीतिक महत्त्वाकांक्षा पनि छन्, सामरिक महत्त्वाकांक्षा पनि छन्, आर्थिक महत्त्वाकांक्षा पनि छन्, व्यापारिक महत्त्वाकांक्षा पनि छन्, भारवहनका महत्त्वाकांक्षाहरू पनि छन्। नेपाल दुई देशका बिचमा रहेको भूपरिवेश देश भएको कारणले गर्दा कतिपय समय र सन्दर्भमा त्यसका प्रश्न र प्रसङ्गहरू नेपालमा पनि जोडिन्छन्, नेपालमा पनि ठोकिन्छन्, होइन, त्यसको अनि तरङ्ग नेपालसम्म पनि आउँछ। त्यस कारणले यी समग्र बहुआयामिक सम्बन्धलाई समेत आत्मसात गरेर कूटनीतिक सन्तुलन, पहिलो कुरा नेपालको स्वतन्त्र परराष्ट्र नीति हुनु पर्यो, त्यो कुनै देशबाट निर्देशित हुनु भएन, होइन, पहिलो नेपालको स्वतन्त्र परराष्ट्र नीति हुनु पर्यो। दोस्रो चाहिँ हामीले के भन्दा कूटनीतिक र भूराजनीतिक सन्तुलन कायम गर्न सक्नु पर्यो दोस्रो। तेस्रो चाहिँ के भन्दा नेपालको के भन्दा परम्परागत दृष्टिकोणले चाहिँ, होइन, एकता, नेपालको भौगोलिक एकता, होइन, भौगोलिक अखण्डता, सार्वभौमिकताका साथसाथै पञ्चशील, त्यसपछि गएर असंलग्नता र त्यसपछि गएर तटस्थता, यी नेपालका विदेश नीतिका मार्गनिर्देशक सिद्धान्तहरू भएको कारणले गर्दा यसबाट विचलित नभइकन नेपालको राष्ट्रियताको आधारमा विदेश नीति अनुसरण गर्नुपर्ने हुन्छ। अब निश्चित रूपमा हामी गतिशील पुल बन्ने हो भने हामीले नीतिगत दृष्टिकोण, जसरी परम्परागत दृष्टिकोणले अथवा भूराजनीतिक दृष्टिकोणले हेर्दा एउटा दृश्य देखिन्छ, होइन, तर आर्थिक, त्यसपछि गएर व्यापारिक, त्यसपछि गएर, होइन, विकास र समन्वयका दृष्टिकोणले हेर्दा अर्को दृश्य देखिन्छ। त्यस कारणले हाम्रो गन्तव्य के हो, गन्तव्यको आधारमा हामीले के भन्दा उद्देश्य र नीति अनुसरण गर्नुपर्ने हुन्छ। त्यस कारण अहिलेसम्म चाहिँ हामीले खालि चीन र भारतबाट चाहिँ हामीलाई अस्तित्वको सङ्कट छ, चीन र भारतसँग कूटनीतिक सन्तुलन कायम गरेर नेपालको अस्तित्व मात्रै बचाउनुपर्छ भन्ने दृष्टिकोणले अभिप्रेरित भएर त्यो खालका नीति रणनीतिहरू तय गरियो, त्यो अनुसारको कूटनीतिक सम्बन्धहरू विकसित गरियो। अब चाहिँ हामीले के गर्नुपर्ने भयो भन्दा यसलाई हामीले नेपाल भारत सम्बन्धलाई र नेपाल चीन सम्बन्धलाई नै पुनर्परिभाषित गरेर, पुनः परिभाषा गरेर नेपाल दुई ढुङ्गा बिचको तरुल होइन, नेपाल दुई ढुङ्गा बिचको गतिशील पुल हो र भारत र चीनबाट नेपाल आर्थिक, व्यापारिक पारवहनका दृष्टिकोणले लाभान्वित हुनुपर्छ, अन्तर्राष्ट्रिय व्यापारका दृष्टिकोणले चाहिँ नेपाल लाभान्वित हुनुपर्छ भनेर पहिला चाहिँ यो अवधारणालाई नै पुनः परिभाषित गर्नु पर्यो र यो अवधारणा र हाम्रो दृष्टिकोण पुनः परिभाषित गरेपछि त्यस अनुकूल हुने गरी नीति हामीले तय गर्नु पर्यो, नीतिहरू हामीले अनुसरण गर्नु पर्यो। त्यसैले यसमा प्रमुख रूपमा चाहिँ हामीले के भन्दा यसलाई पुनः परिभाषित गरेर नीति र रणनीति कार्यनीति तय गरियो भने यसबाट हामी स्वाभाविक रूपमा चाहिँ हामी लाभान्वित हुन सक्छौँ, त्यो सम्भावना छ। त त्यसका लागि हामीले नेपालले समयानुकूल उपयुक्त राष्ट्रहितका आधारमा नीति तय गर्नु आवश्यक छ र त्यो नीति भनेको हाम्रो अबको उद्देश्य र अनि फोकस भनेको भू राजनीति होइन, भू आर्थिक हो। चीन र भारतबाट कसरी लाभान्वित हुने भन्ने नीति नै अबको बहस छलफलको विषय हो र त्यही अनुसार चाहिँ नीति तय गर्नु आवश्यक छ। नेपालको अन्तर्राष्ट्रिय सम्बन्धलाई हामीले पुनर्परिभाषित गर्नुपर्ने हुन्छ। त्यस खास गरी चाहिँ हामीले आर्थिक कूटनीतिलाई चाहिँ उच्च महत्त्व दिएर वैदेशिक सहयोग र नेपाल वैदेशिक सहयोग र लगानी नेपालमा भित्र्याएर त्यसबाट नेपाल समुन्नत र विकसित हुने दृष्टिकोणले चाहिँ हामीले नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध र विदेश नीतिलाई हामीले पुनः परिभाषित गर्न जरुरी छ। र जुन हामीले पुनः परिभाषित गरेको नयाँ नीति हुन्छ त्यसलाई कार्यान्वयन गर्नको लागि चाहिँ प्रोएक्टिभ डिप्लोमेसी, नेपालीमा चाहिँ अग्रसक्रिय कूटनीति भन्छ। हामी अन्तर्राष्ट्रिय मञ्चमा नेपालले जति प्रोएक्टिभ डिप्लोमेसी गर्न सक्नुपर्ने थियो त्यो अनुसार हामीले प्रोएक्टिभ हुन सकेका छैनौँ। यदि अब यो उद्देश्यले यसरी नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध र विदेश नीतिलाई हामीले पुनः परिभाषित गरेपछि हामी चाहिँ अन्तर्राष्ट्रिय मञ्चमा अहिलेभन्दा पनि बढी प्रोएक्टिभ डिप्लोमेसी अनुसरण गरेर त्यो नीति र रणनीतिलाई हासिल गर्न सक्ने प्रभावकारी संयन्त्रको पनि विकास गर्न आवश्यक छ। यो अत्यन्त सान्दर्भिक प्रश्न छ। मैले चाहिँ विगत लामो समयदेखि नेपालका तिनवटा दस्तावेज चाहिँ साझा दस्तावेज हुनुपर्छ भनिन्छ, होइन। एक, नेपालको राष्ट्रहित, राजनीतिक पार्टीहरूका सबै विषयमा फरक दृष्टिकोण हुन सक्लान्, आफ्ना राजनीतिक दृष्टिकोणहरू होलान्, होइन। उदारवादी दृष्टिकोणको एउटा होला, मार्क्सवादी दृष्टिकोणको अर्को होला, मध्यपन्थीहरूको एउटा होला, अथवा पुरातनपन्थीहरूको एउटा होला, अथवा नयाँ भनेर आउनेहरूको चाहिँ होइन आर्थिक दृष्टिकोण फरक हुन सक्ने होला, विकासको मोडल फरक हुन सक्ने होला, होइन। तर नेपालको राष्ट्रहितको बारेमा त कसैको पनि फरक मत हुन सक्दैन, सबैको समान दृष्टिकोण हुन्छ। त्यही कारण एक, नेपालको राष्ट्रहितको बारेमा एउटा साझा दस्तावेज हुनुपर्छ। दोस्रो चाहिँ नेपालको राष्ट्रिय सुरक्षा, राजनीतिक पार्टीको फरक दृष्टिकोण अरू विषयमा चाहिँ हुन सक्लान्, तर राष्ट्रिय सुरक्षाको बारेमा त फरक दृष्टिकोण हुन सक्दैन। त्यहाँ दोस्रो दस्तावेज राष्ट्रिय सुरक्षा नीति र तेस्रो दस्तावेज भनेको नेपालको विदेश नीति। यी तिनवटा दस्तावेज चाहिँ राष्ट्रिय सहमतिको दस्तावेज हुनुपर्छ भनेर मैले विगत लामो समयदेखि चाहिँ लेख्दै र बोल्दै आएको विषय हो। अब संसारका प्राय सबै देशहरूमा चाहिँ यी तिनवटा दस्तावेज चाहिँ राजनीतिक पार्टीहरूको साझा दृष्टिकोण हुन्छ र जुनसुकै पार्टीको सरकार बने पनि साझा दृष्टिकोण हुने भएको कारणले गर्दा सरकारको प्राथमिकता फरक हुनसक्छ तर दस्तावेज चाहिँ समान हुन्छ। त्यस कारणले अहिले नेपालमा पनि नेपाली कङ्ग्रेस र नेकपा एमालेको बलियो सरकार छ, होइन। यो बलियो सरकारले यी तिनवटा दस्तावेजहरूमा चाहिँ ल यी तिनवटा दस्तावेज होइन, नेपालको राष्ट्रहित के हो, राष्ट्रिय स्वार्थ के हो एक, दोस्रो नेपालको राष्ट्रिय सुरक्षा नीति र तेस्रो चाहिँ नेपालको विदेश नीतिलाई चाहिँ राष्ट्रिय सहमतिको दस्तावेज बनाऊ भनेर नेपाल सरकारले होइन सरकारको तर्फबाट प्रधानमन्त्री, विदेश मन्त्री र रक्षा मन्त्रीजीले प्रस्ताव गर्नुभयो भने नेपाली कङ्ग्रेस र नेकपा एमालेका बिचमा छलफल हुन्छ। त्यसपछि गएर संसदमा प्रतिनिधित्व गर्ने नेकपा माओवादी, होइन, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, समाजवादी पार्टी लगायत अन्य पार्टीहरूसँग पनि छलफल हुन्छ। त्यो बहस होइन, नागरिक समाजमा हुन्छ, बौद्धिक समाजमा हुन्छ, सार्वजनिक सञ्चार माध्यममा हुन्छ। तपाईँ हामी नै यसरी छलफल र बहस गर्न सक्छौँ अनि एउटा निष्कर्षमा पुग्छ। अनि हामी एक दुई वर्ष त्यसमा छलफल बहस गर्छौँ, त्यसपछि हामी एउटा निष्कर्षमा पुगेर नेपालको राष्ट्रहितको संरक्षण र प्रवर्धन गर्ने एउटा राम्रा दस्तावेजहरू बन्न सक्छन्। त्यो घडी अहिले आएको छ। मलाई लाग्छ नेपाली कङ्ग्रेस र नेकपा एमाले चाहिँ यस्ता अलि दूरगामी राष्ट्रिय महत्त्वका विषयहरूमा होइन एउटा साझा दृष्टिकोण तय गरेर एउटा साझा दस्तावेज होइन बनाएर नेपालको चाहे त्यो अन्तर्राष्ट्रिय सम्बन्ध होस्, चाहे त्यो विकासको मोडेल होस्, चाहे त्यो अर्थनीति होस्, चाहे चाहिँ राष्ट्रिय सुरक्षा नीति होस्, यी प्रमुख विषयहरूमा चाहिँ छलफल, बहस र संवाद गरेर अनि एउटा साझा दस्तावेज बनाउन सक्यो भने यसले नेपालको तत्कालीन मात्रै होइन कि दीर्घकालीन हितका दृष्टिकोणले पनि ठुलो सहयोग हुन्छ। यो सरकार बन्ने क्रममा चाहिँ संविधान संशोधन समेत संविधान समेत संशोधन गर्ने दृष्टिकोणले नेपाली कङ्ग्रेस र नेकपा एमाले सरकार बनाएको भनिएको थियो र यो सरकारलाई पनि राष्ट्रिय सहमतिको सरकार बनाउनु भनिएको थियो। त्यस कारणले मलाई लाग्छ अहिले चाहिँ कम्ती 3-4वटा विषयहरूमा चाहिँ यो सरकारले चाहिँ एउटा साझा सहमतिको दस्तावेज बनाउन सक्यो भने प्राविधिक रूपमा चाहिँ यो सरकार बलियो छ होइन। त्यो अनुसारको चाहिँ भन्दा यो सरकारको राजनीतिक दृष्टिकोण पनि चाहियो, राजनीतिक भिजन पनि चाहियो, राजनीतिक दृष्टिकोण पनि चाहियो, राजनीतिक भिजन पनि चाहियो र राजनीतिक दृष्टिकोण र भिजन अनुसार चाहिँ त्यसले गर्दा नीति पनि बनाउन सक्यो भने त्यसपछि यो सरकार बन्नुको औचित्य हुन्छ। होइन भने यदि संविधान संशोधन लगायत नेपालका लागि आवश्यक राष्ट्रिय स्वार्थ, नेपालको विदेश नीति र राष्ट्रिय सुरक्षा नीति लगायतका दीर्घकालीन महत्त्वका, दूरगामी महत्त्वका विषयहरूमा यो सरकारले छलफल, गम्भीर छलफल र बहस गरेर साझा सहमतिको दस्तावेज बनाउन सकेन भने यो सरकार बन्नुको पनि औचित्य हुँदैन। यो राजनीतिक ग्याम्बल र कूटनीतिक एड्भेन्चर ओलीको एक खालको स्वभाव नै जस्तो देखिन्छ होइन। त्यो विगतमा पनि उहाँले गर्नुभएको छ र अहिले पनि केही हदसम्म मैले यद्यपि चीन भ्रमणलाई नै डिप्लोमेटिक एड्भेन्चर भनेर सङ्केत गर्न खोजेको होइन, तथापि उहाँ अलिकति प्रयोगवादी मान्छे हो। नेपालकै राजनीतिक इतिहासमा हेर्ने उहाँले विभिन्न खालका प्रयोग गर्नुभएको छ। अन्तर्राष्ट्रिय सम्बन्धको हिसाबले नै हेर्ने भने कहिले चाहिँ उहाँ भारत निकट सम्बन्ध भएको नेपालको राजनीतिक नेताको रूपमा स्थापित हुनुभयो, कहिले फेरि चीन निकट भएको र सबैभन्दा चीन मैत्री नीति अनुसरण गरेको भन्ने प्रधानमन्त्रीको रूपमा पनि चित्रित छलफल र बहस भयो। र सँगसँगै के भन्दा उहाँले पश्चिमा लोकतान्त्रिक राष्ट्रहरूसँग पनि उहाँले उत्तिकै सुमधुर सम्बन्ध राख्न खोजेको चाहिँ देखिन्छ। त्यस कारणले उहाँ चाहिँ त्यो कूटनीतिक सम्बन्धका दृष्टिकोणले कहिलेकाहीँ उहाँले त्यो कूटनीतिक डिप्लोमेटिक एड्भेन्चर पनि गर्ने मान्छे हो होइन। जहाँसम्म चीन भ्रमणको प्रश्न छ, मलाई लाग्छ यो भ्रमणमा विशेष उल्लेखनीय उपलब्धि हुन सक्ने सम्भावना म कम देख्छु। मलाई लाग्छ चिनिया पक्षले दबाब र सुझाव दिए जस्तो बीआरआई अन्तर्गतका परियोजनाहरूमा हस्ताक्षर हुने सम्भावना पनि कमजोर छ। यदि भयो भने पनि अनुदानमा हुन्छ, ऋणमा नेपालले अहिले हस्ताक्षर गर्ने पक्षमा चाहिँ छैन होइन। त्यस कारणले गर्दा अब चीनसँगको सम्बन्ध स्वाभाविक नियमित भन्दा धेरै माथि जान सक्ने सम्भावना चाहिँ म देख्दिनँ। किन भन्दा चीनसँग अहिले नेपाली कङ्ग्रेस र नेकपा एमालेका बिच नै साझा दृष्टिकोण तय गर्ने दृष्टिकोणले गृहकार्य भइरहेको छ। र मलाई लाग्छ प्रधानमन्त्रीले चाहिँ नेपाली कङ्ग्रेसको सहमति, नेपाली कङ्ग्रेसको सुझाव र नेपाली कङ्ग्रेसको सहमति बिना चीनसँग कुनै परियोजना अगाडि बढाउने अथवा कूटनीतिक सम्बन्ध घनिष्ठ बनाउने दृष्टिकोणले अतिरिक्त प्रयास गर्नुहुन्छ जस्तो मलाई लाग्दैन। र सँगसँगै हुँदा यद्यपि उहाँ पहिलो चीन भ्रमण गए पनि दक्षिणी छिमेकी भारतसँगको सम्बन्धलाई पनि उहाँले चाहिँ उत्तिकै गम्भीरतापूर्वक लिएर भारतसँगको कूटनीतिक सम्बन्धलाई पनि सुधार गर्न चाहेको कारणले गर्दा त्यस्तो विशिष्ट दृष्टिकोण, विशिष्ट वा कुनै उल्लेखनीय राजनीतिक र कूटनीतिक उपलब्धि हासिल हुने सम्भावना चाहिँ म कमजोर देख्छु।
तपाईँले मलाई चिन्नु भएन जस्तो छ। मेरो मुठीमा ठुला ठुला मान्छे छन्।
को को छन् नि?
यो देशको मन्त्री, नेता, पुलिस, कर्मचारी, सांसद
ओहो, अनि अरू को को छन् नि?
अनि न्यायाधीश, ठुला ठुला उद्योगी, व्यापारी, पत्रकार, कलाकार, खेलाडी, भूमाफिया, जलमाफिया सबै मेरो मुठीमा छन्।
तपाईको दाबीको कुनै प्रमाण छ?
छ, यी हेर्नुहोस्, यी छैनन् त सबै मेरो मुठीमा।
दुनियाँ तपाईँको मुठीमा। शिलापत्र.com, शिलापत्र.com, शिलापत्र।